शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठ पनि यतिखेर हातमा प्याम्पलेट लिँदै यतिखेर कुलमान घिसिङको समर्थनमा सडकमा उत्रिनु भएको छ। काम गर्न देश सरकार ह्यासट्याग कुलमान घिसिङको हातमा पम्पलेट झुन्डाउँदै यतिखेर सुमना श्रेष्ठ मैदानमा उत्रिँदाखेरि तपाईले घुइँचो देख्न सक्नुहुन्छ।
कुलमान घिसिङजीलाई हटाइएको छ, जसले लोड सेडिङ हटाएको छ, जबकि उहाँको कार्यकाल 5 महिनाभन्दा बढी पनि छैन।
चाहिँ नि
जिरोले 100लाई गुणान गर्यो भने जिरो नै आउँछ, उहाँहरूले पनि त्यही गर्न खोजेको हो। सरकारले नितान्त म बलियो छु भनेर देखाउन बाहेक अरू केही होइन।
जति नै हो।
बलमिच्याइ र हामीलाई कसले यो सबैजनाको सेखी जाने जुन चरित्र छ, हालका प्रधानमन्त्रीज्यू, यो ढोङ्गी, यो दुई दलीय संयन्त्रका साथीहरू, उहाँहरूले चाहिँ नि त्यही मात्रै गर्न खोजेको जस्तो लाग्छ।
रविजीले भन्नुभएको छ get ready for the revolution, यसको अर्थ पनि बडो खोजिरहेका छन् मान्छेले, के हुँदैछ अब रविजी पनि सडकमा आउँदै हो।
यसमा मैले अघि पनि भने, जुन तरिकाले नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले, यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतीको रूपमा हेरेको छ, त्यसको दाँत फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ।
जसरी रातारात कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकले निकाल्यो, त्यो रिस सहनै नसकेपछि यतिखेर मैदानमा उत्रिनु भएको छ। सुमना श्रेष्ठ पनि तपाईले देख्न सक्नुहुन्छ। हातमा काम गर्न देश सरकार भन्ने पम्पलेट लिएर यतिखेर तपाईले बानेश्वर क्षेत्रमा आउनु भएको देख्न सक्नुहुन्छ। तपाईहरु यो दृश्य देखिराख्दाखेरि तपाईहरुको मनमा के लाग्छ? साँच्चीकै कुलमान घिसिङलाई अन्याय भएको जस्तो लाग्छ भने तल कमेन्ट बक्समा जय कुलमान घिसिङ लेख्नुहोला भन्दै यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै माननीय सुमना श्रेष्ठज्यूले कुलमान घिसिङज्यू हटाउँदाखेरि के भन्नुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
जसरी तै आज कुलमान घिसिङ विरुद्ध हामीले प्रदर्शन देखिरहेका छौँ, तपाईँको पनि सहभागिता छ, के भन्न चाहनुहुन्छ सरकारको यो निर्णयप्रति?
काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। बदनियतपूर्व जुन काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, यो विद्युत बकाइदाको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ, त्यसको विरुद्ध खबरदारी हो।
अलि तल गर्नु यो
नेपालमा काम गर्ने मान्छेहरूको खुट्टा तान्ने चरित्र, यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ र यो ढोङ्गी चरित्र गर्ने एउटा भन्ने एउटा, त्यसको विरुद्ध खबरदारीमा जुन नेपाली नागरिकहरूले यो आन्दोलन गर्नुभएको छ, त्यसमा एकबद्धता जनाउन आएको।
मानिज्यू, एकाएक हिजो हामीले भनौँ न मध्यरात भनौँ या फेरि 9 बजे करिबमा चाहिँ एकाएक त्यो निर्णय आयो र सञ्चारकर्मी साथीहरूले चाहिँ सरकारको प्रवक्तालाई पनि सोधेका थिए के तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्न लाग्नु भएको हो भन्ने कुरा, र उहाँले चाहिँ छल्नुभयो, होइन त्यस्तो केही भएको छैन भन्नुभयो। कुलमानजीलाई तपाईँले सोधेको हो भनेर प्रश्न गर्नुभयो। यसलाई चाहिँ कसरी लिनुपर्छ? सरकारले किन छलेर ढाँटेर चाहिँ बर्खास्त गर्ने वातावरण बन्यो?
मलाई लाग्छ सरकारले त्यो गर्नुको पछाडि चाहिँ नि मन्त्री परिषदको सबै निर्णयहरू 24 घन्टाको मच्योरिटी दिन्छ होइन, मच्योरिटी पिरियड राखेको हुन्छ। आज कस्तो हुन्छ त्यो अनुसार जनता एकदम आक्रोशित भएर सडकमा आयो भने चाहिँ ए त्यो त हुँदै होइन भनेर ढोक्सा थापे हो, अरू केही होइन।
भनेको यो चाहिँ भ्रम भुल भुलैया मात्रै हो, मिडिया ट्रायल
होइन भने मिडिया ट्रायल भन्दा पनि उहाँहरू कति पपुलर हुनुहुन्छ भनेर टेस्ट गरेको भयो।
भनेको।
उहाँहरू कतिसम्म ज्यादती गर्नु सक्नुहुन्छ, नेपाली जनताले कतिसम्म सहन्छ, त्यो उहाँले टेस्ट गर्नुभएको हो।
मान्यज्यू, जस्तो कि उहाँको समय अवधि पनि सकिँदै थियो, उहाँले अब स्वतः अवकाश पाउने बेला भइसकेको थियो, 4 महिना मात्र बाँकी छ। एकाएक यो 4 महिनामा के त्यस्तो हुँदैछ कि सरकार यति धेरै आत्तिएको छ? सरकार 8 महिनादेखि केवल कुलमान घिसिङ पछाडि लागेको छ, ऊर्जा मन्त्री खास गरेर, किन चाहिँ त्यो 4 महिना चाहिँ खेप्न नसकेको सरकारले?
मलाई पनि यो प्रश्न छ, म पनि एकदम अचम्मित छु। 3-4 महिना सेवा अवधि बाँकी भएको, 18 घन्टा लोड सेडिङ भएको, स्कुलको रुटिन आज जस्तो जुन रुटिन आउँथ्यो लोड सेडिङको, त्यति बेलाको हामी सबैजनालाई स्मरण होला होइन, इन्भर्टर किन्न कति पैसा लाग्थ्यो, इन्भर्टर पनि चार्ज हुने समय हुँदैन थियो। त्यो व्यवस्था, त्यो म्यानेजमेन्ट गरेर, व्यवस्थापन गरेर आउनुभएको एउटा कुशल प्रशासक कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ। त्यो हेर्दाखेरि उहाँहरूलाई खै जेलसी भएको हो कि एनभी भएको हो, त्यस्तै भए जस्तो लाग्यो। गणेश, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
हामी नेपाली जनताको सहन सक्ने क्षमता कति हो भनेर टेस्ट गरेको।
जस्तो कि हामीले देख्यौँ अब हितेन्द्र देव शाक्यलाई ल्याइएको छ र हितेन्द्र देव शाक्य त्यही पात्र हुन् जो चाहिँ केपी ओली निकै प्रिय मानिन्छन्, निकै पनि र सालोको नातो पनि छ भनेर भनिएको छ। किन चाहिँ हितेन्द्रदेव शाक्यलाई फेरि केपी ओलीले ल्याउन कोसिस गरिरहेको छ। योभन्दा अघिल्लो पटक पनि केपी ओली हुँदै नै हितेन्द्रदेव शाक्य चाहिँ आउनुभएको थियो।
सबै शाक्य केपी ओलीको सालो चाहिँ हुँदैन, यो तपाईँहरूलाई भन्न चाहन्छु। तर यो विद्युत प्राधिकरण मात्र होइन, सेभनको यो नेप्से इत्यादिहरूमा जुन भागभन्डा गर्यो, केयुमा जुन भागभन्डा गर्यो, यो चाहिँ नि सबै राष्ट्रिय निकायहरू जुनमा जसले जनताको सेवा गर्नुपर्ने हो त्यो सबैमा चाहिँ नि पार्टीको नजिकैको आसेपासे राखेर यो जति अरबौँको बक्यौता उठाउनु पर्ने हो त्यो नउठाउने प्रपञ्च जस्तो लाग्छ।
केवल त्यो चाहिँ नि बकौदाकै कारणले गर्दाखेरि अहिलेको सरकार सरी कुलमान घिसिङलाई चाहिँ निकालिएको हो।
त्यो पनि एउटा होला।
यो सरकारको यो उपलब्धि, 8 महिनाको उपलब्धि तपाईँहरूले के हेर्नु भएको छ? हिजो मात्र चाहिँ नि सभापति लामिछानेले विरोध गर्दै चाहिँ नि
हेर्नुहोस्, जिरोले 100लाई गुणान गर्यो भने जिरो नै आउँछ। उहाँहरूले पनि त्यही गर्न खोजेको हो।
रवि लामिछाने जसले चाहिँ हिजो
आज मैले अनुरोध गरेँ, यो नितान्त कुलमानजीको लागि हो, कुलमानजीकै लागि गरौँ होइन।
होइन कुलमानजीकै विषय सोधेको, कुलमानजीकै विषयमा जसरी चाहिँ रविजीले हिजो बत्ती निभाएर क्यान्डल बाल्नु भएको छ, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? रविजीले भन्नुभएको छ get ready for the revolution, यसको अर्थ पनि बडो खोजिरहेका छन् मान्छेले, के हुँदैछ अब? रविजी पनि सडकमा आउँदै हो।
यसमा मैले अघि पनि भने, जुन तरिकाले नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतीको रूपमा हेरेको छ, त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढुङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म देशको विकास चाहिँ हुँदैन भनेर मलाई लाग्छ उहाँले त्यो आशय राख्नुभएको, खोज्नुभएको। तर उहाँले लेख्नुभएको उहाँलाई सोद्धा राम्रो।
दीपकजीको चाहिँ कार्यशैलीलाई के भन्नुहुन्छ? उहाँले 8 महिना यता चाहिँ खालि कुलमानजीको पछाडि मात्र लागेको देखियो बढी जसो। उहाँको समग्र अहिलेसम्मको कार्य अवधि हेर्दाखेरि के भन्न चाहनुहुन्छ? उहाँलाई कति अङ्क दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, तिलावे पुल उता पर्सामा भत्किएको धेरै भइसक्यो, त्यो पनि उहाँकै मन्त्रालय अन्तर्गत पर्छ, त्यो उहाँलाई भनेको धेरै भइसक्यो। त्यसैले जनताको समस्या समाधान गर्नमा लागि पर्नुहोस्। जनताले जो मान्छे रुचाएको छ, जसले गर्दा हामी लोड सेडिङ मुक्त भएका छौँ, उहाँले कस्तो तर्क गर्नुहुन्छ, यो एन्टिबायोटिक त नेपाल सरकारले होइन, यो पेनिसिलिन बनाउने साइन्टिस्टलाई क्रेडिट दिनुपर्छ भन्ने जस्तो।
अलि तल गर त यो माइक।
म अगाडि बसेर बोल्दिनँ हजुर,
माइक अलि तल गर।
होइन, म त्यो त्यहाँ गएर बोल्दै गर्दिनँ।
एकैछिन पख त पख त।
यो नितान्त नागरिकहरूको हो, नागरिकहरूमै राख्नु होला।
अब रासोपाले यस घटनाप्रति चाहिँ कसरी ध्यान आकर्षण गराउँछ जनताको? सडकमा तपाईँहरूले चाहिँ के कस्तो अभियान राख्दै हुनुहुन्छ?
अब आज म आएको छु, पार्टीमा छलफल हुन्छ, त्यसपछि होला।
गणेशजी, तपाईँले चाहिँ अब निकै स्पष्ट तर्क राख्नुहुन्छ, सामाजिक सञ्जालमा पनि अभिव्यक्तिहरू दिइराख्नुहुन्छ।
भाइ यतातिर आएर गर न यार एउटा फोटो।
हिजोको घटना जसरी चाहिँ मध्यरातमा यो डिसिजन गरिएको छ, यसलाई चाहिँ कसरी बुझ्ने आम नागरिकले? यो अँध्यारो रातकै सुरुवात भएको हिजो।
अलि पछाडि जानु न दाइ, अलि पछाडि जानु
यता जाउँ न यार, कस्तो के गर्छन् साथीहरू?
मलाई तपाईँको मात्रै एउटा फोटो।
न। भएर यस्तो गर्ने हो।
दाजु, हिजो
सरकारलाई उनीहरूको जय जय भन्ने भन्दा बाहेक अरू कोही पनि मन पर्दैन। त्यसैले काम गरोस्, नागरिकका पक्षमा काम गरोस्, राम्रो काम गरोस्, उनीहरूका अगाडि सबै शून्य हो, उनीहरूको मूल्याङ्कनमा सबै शून्य। त्योभन्दा यसमा अरू अर्थ खोज्नु जरुरी नै छैन।
ओली सरकारको जय जय भन्नुहुन्छ।
ओली सरकारको जब जय जय भन्दैन कसैले, ऊ निशानामा पर्छ। कुलमान पनि त्यसकै निशानामा पर्छ। ओली सरकार, ओली र त्यो ग्याङसँग भएको उनीहरूको स्वार्थका लागि काम गर्दैन भने त्यो परित्यज्य हुन्छ, उनीहरूलाई निकालिन्छ, आक्रमण पर्छ। एउटा मन्त्री सबै काम छोडेर 8 महिनासम्म त्यसकै पछि लगाइन्छ। यो त्यसकै पछिल्लो उदाहरण मात्रै हो, थप केही पनि छैन।
हितेन्द्रदेव शाक्य यी पात्रप्रति तपाईँको चाहिँ के छ मत? उहाँलाई किन ल्याइएको छ? एकपटक फेरि केपी शर्मा ओली भएकै पालामा सत्तरमा पनि उहाँ हुनुहुन्थ्यो, उहाँलाई ल्याइयो, अहिले पनि फेरि उहाँलाई ल्याइएको छ, के कारण हुनसक्छ? के वास्तवमै सालो भिनाजुको नाता नै हो कि के हो?
अनि नाताहरूभन्दा पनि हामीले हेर्नुपर्ने विषय के हो भने कुलमान हटेका छन्, को आएको छ भन्ने सन्दर्भ पछिको सन्दर्भ हो। कुलमान हटेका छन् जबकि उनको 5 महिना पनि छैन, कार्यकाल सकिन, 4.5 महिनाको कार्यकाल सकिँदा यो बिचमा त्यो उत्पात के हुन लागेको थियो र अर्को व्यक्ति चाहियो, उहाँलाई किन हटाउनु परेको थियो?
4.5 महिना
त्यो प्रश्नमा हामीले जवाब खोज्यौँ भने हामी ठाउँमा पुग्छौँ।
यो त सरकारले नितान्त म बलियो छु भनेर देखाउन बाहेक अरू केही होइन।
एकदम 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 बल
सरकारको बल ज्याद नै हो।
बल मिच्याए र हामीलाई कसले यो सबैजनाको सेखी जाने जुन चरित्र छ, हालका प्रधानमन्त्रीज्यू, यो ढोङ्गी यो दुई दलीय संयन्त्रका साथीहरू, उहाँहरूले चाहिँ नि त्यही मात्रै गर्न खोजेको जस्तो लाग्छ।
बल विचार।
मान्यज्यू, जस्तो कि ठ्याक्कै यो मन्त्री परिषदको बैठक बस्नु अगाडि तीन दलको शीर्षस्थ नेताहरूको बैठक थियो र स्वयं पूर्व प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड पनि उपस्थित हुनुहुन्थ्यो।
कुलमानजीलाई चाहिँ क्रेडिट लिनको लागि उहाँ बडो अगाडि सर्नुहुन्छ, आफूले लिएर आएको र आफूले चाहिँ नियुक्त गरेको भन्ने हिसाबमा। किन चाहिँ उहाँको बैठक पश्चात नै यस्तो खालको निर्णय गरियो? के प्रचण्डजीको पनि हिजो केही रणनीति थियो त्यहाँ बैठकमा?
अब त्यो त मलाई कसरी थाहा हुन्छ हजुर?
अनि तपाईँहरू त अब सांसद हुनुहुन्छ, मान्य हुनुहुन्छ,
म सांसद हुँदैमा कहाँ टेलिप्याथी हुन्छ र?
केही न केही त शङ्का उपशङ्का तपाईँहरूले पनि आकलन गर्नुभयो होला।
होइन, हेर्नु, कन्सपिरेसी थ्योरीमा काम नगरौँ। यो कन्सपिरेसी थ्योरीमा काम गर्यो भने क भइरहेको हुन्छ, ख ग घ सम्म पुग्छ। कन्सपिरेसी थ्योरीमा कहिल्यै काम नगरौँ, होइन? जे हो त्यो तथ्यको आधारमा आजको सत्यता के हो भन्दाखेरि कुलमान घिसिङजीलाई हटाइएको छ, जसले लोड सेडिङ हटाएको छ, जबकि उहाँको कार्यकाल 5 महिनाभन्दा बढी पनि छैन।
सत्यताकै कुरा गर्ने हो भने हिजो तीन दलको जुन शीर्षस्थ नेताहरूको बैठक बस्यो त्यो किन बस्यो जस्तो लाग्छ? टिआरसीको कुरा गरिएको छ, नितान्त टिआरसी मात्र हो या त फेरि चाहिँ 15 गतेको लागि चाहिँ केही तयारी हुँदैछ?
त्यो त मलाई कसरी थाहा हुन्छ? म त्यो बैठकमा थिएन हजुर।
राजसभाले आफ्नो मत राख्दैन त्यसमा।
म जुन बैठकमा थिँदै थिएन त्यसमा मैले कसरी आफ्नो मत राखौँ?
15 गतेको लागि के राख्नुहुन्छ तपाईँको मत?
15 गतेको लागि यसको लागि यो हेर्नुपर्छ।
हजुर, हामी दलहरू पनि रैती होइन।
दलहरूको पनि रैती होइन है,
यसले कस्तो खालको सन्देश दिइरहेको छ?
नागरिक कसैको पनि रहेछ,
नागरिक कसैको रैती। हामी स्वाभिमान छौँ, हाम्रो स्वाभिमान कसैको लागि it is not up for sale, त्यति
रासोपा यसमा प्रश्न छ,
है।
एकदमै प्रश्न छ,
एउटा फोटो खिचौँ भाइ।
तपाईँको धारणा?
एकदमै रासोपा यसमा प्रश्न छ।
15 गते
15 गते त्यस्तो ठुलो कुरो होइन, कोही पनि लोकतन्त्रमा कोही पनि आफ्नो विचार राख्नका लागि सडकमा आउन सक्छ, हामी पनि आएको छौँ नि।
आज धेरैले सोधिरहेका छन् रासोपा राजावादी पक्ष हो या त फेरि चाहिँ गणतन्त्रवादी पक्ष हो, कहाँ हो कता हो, अझ पनि प्रश्न भइसकेको छैन, प्रश्न गरिरहेका छन्। तपाईँ स्पष्ट वक्ता भनिदिनुहोस् त के हो?
होइन, हाम्रो दस्तावेज पढिदिनु होला, दस्तावेजमा मजाले प्रष्ट रूपमा पहिल्यै लाइनमा लेखेका छौँ, रासोपा गणतन्त्र चाहन्छ भनेर लेखेका छौँ, पढिदिनु होला।